नेपालको राजनीतिक परिदृश्य फागुन 21 को आम निर्वाचनतर्फ अघि बढिरहेको छ। यदि कुनै ठूलो प्राकृतिक प्रकोप वा अनपेक्षित अवस्था सिर्जना नभए चुनाव पक्का हुने अनुमान छ। तर चुनाव नजिकिँदै गर्दा राजनीतिक दलले प्रस्तुत गरेको आर्थिक मोडेल र घोषणापत्रले मिश्रित प्रतिक्रिया पाएका छन्। भदौ 23 र 24 मा भएको जेनजी युवाको विद्रोहले पुरानो राजनीतिक संरचनामा हलचल आएको पृष्ठभूमिमा अहिलेको निर्वाचनले युवाको रोजगारी, निजी क्षेत्रको भरोसा र अर्थतन्त्र पुनर्स्थापना गर्ने विषयमा केन्द्रित हुनुपर्ने आवश्यकता देखिएको छ। एमाले, काङ्ग्रेस र नयाँ शक्तिहरूले आफ्ना घोषणापत्र र बाचापत्र सार्वजनिक गरिसकेका छन्। ती घोषणापत्रमा आर्थिक वृद्धि, रोजगारी सृजना र लगानीलाई मुख्य प्राथमिकतामा राखिएको देखिन्छ। तर व्यवहारमा कार्यान्वयन गर्ने क्षमता र राजनीतिक दलहरूको वास्तविक प्रतिबद्धतामा शङ्का व्यक्त गरिएको छ। विगतका घोषणापत्र र बाचापत्रहरू प्राय कागजमा मात्रै सीमित रहे। समीक्षा वा आत्ममूल्याङ्कन हुने अवस्था नदेखिएको कारण यो शङ्का बलियो भएको हो। यसपटकको घोषणापत्रले केवल राजनीतिक सिद्धान्त, विचारधारा वा दलगत प्राथमिकता मात्र होइन, अल्पविकसित देशबाट स्तर उन्नतिपछिको व्यापारिक सहुलियता, राज्यदेखि उद्यमी सम्बन्ध र अर्थतन्त्रको दीर्घकालीन दिशा निर्धारण सम्बन्धी महत्वाकांक्षा पनि प्रस्तुत गरेको छ। तर युवाको वैदेशिक पलायन रोक्न, निजी क्षेत्रको भरोसा फर्काउन र राज्यका संरचना बलियो बनाउने विषयमा राजनीतिक दलहरूको गम्भीरता स्पष्ट देखिँदैन। जेनजी आन्दोलनले बेरोजगारी, भ्रष्टाचार र कमजोर सुशासनप्रतिको युवाको असन्तुष्टि उजागर गरेको थियो र राजनीतिक दलहरूले त्यसको प्रभावमा मात्रै निजी क्षेत्रलाई रोजगार र समृद्धिको मुख्य इन्जिनको रूपमा चित्रण गर्न थालेको शङ्का पनि छ। विभिन्न दलले भदौ 23 र 24 लाई फरक दृष्टिकोणले हेरेका छन्। नेकपा एमाले यसलाई विध्वंसका रूपमा व्याख्या गरेको छ। काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले तत्कालीन सरकारको गल्ती र अनियन्त्रित परिस्थितिलाई कारण मान्दै यसलाई विद्रोहको रूपमा व्याख्या गरेका छन्। यस फरक दृष्टिकोणका कारण चुनाव घोषणापत्रमा अर्थतन्त्र र उद्योग, व्यवसाय र रोजगारीबारे स्पष्ट नीति भएको अनुभव गरिएको छ। नेकपा एमाले घोषणापत्रमा ठूला पूर्वाधार, ऊर्जा आयोजना, स्टार्टअप र IT क्षेत्रमा प्रोत्साहन मार्फत एक दशकभित्र अर्थतन्त्रलाई 200 खरब रुपैयाँ पुर्याउने महत्वाकांक्षा प्रस्तुत गरेको छ। नेपाली काङ्ग्रेसले भने संस्थागत सुधार, डिजिटल सुशासन, कानुनको शासन र व्यवसाय मैत्री वातावरणमा जोड दिएको छ। भिजन 10 एजेन्डाले डिजिटल सेवा प्रवाह, अन्तर्राष्ट्रिय ब्रान्डिङ र कृषिलाई नाफामूलक व्यवसायमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीले पनि बजारदेखि व्यवहारिकता र डिजिटल अर्थतन्त्रमा केन्द्रित एजेन्डा प्रस्तुत गरेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका केही विवादित उम्मेद्वार र सहकारी ठगी मुद्दाका कारण यसको विश्वासिलो छवि चुनौतीपूर्ण देखिएको छ। यसरी फागुन 21 को चुनाव नजिकिँदै गर्दा राजनीतिक दलका घोषणापत्र केवल बाचा र महत्वाकांक्षामा सीमित रहे वा व्यवहारिक नीतिमा रूपान्तरण नभए यसले गठबन्धन सरकारको परिदृश्य र निजी क्षेत्रको भरोसामा सन्देह उत्पन्न गर्नेछ। नेपालले उदार अर्थतन्त्र, संस्थागत सुधार र नीतिगत स्थिरता मार्फत दीर्घकालीन आर्थिक विकास सुनिश्चित गर्न व्यवहारिक र व्यवसाय मैत्री एजेन्डा आवश्यक छ।